लकडाउन यता विराटनगरबाट राजधानी काठमाडौँ सहित हेटौँडा, बुटवल, नेपालगञ्ज, बिर्तामोड लगायत ठाउँमा ढुवानी गर्दा ढुवानी भाडा 5,000 देखि 10,000 रुपैयाँसम्म बढेको छ। एकातिर ढुवानी भाडा अत्यधिक बढेको र अर्कोतिर उद्योगमा आउने मजदुरलाई समेत प्रहरी प्रशासनले रोकछेक गर्ने गरेका कारण उद्योग सञ्चालनमै कठिनाई आइपरेको उद्योगहरूले जनाएका छन्।
माल बनिसके पनि ढुवानी गर्न गाह्रो। अब हामीलाई पास भएको दुईटा सानो गाडीको यो विराटनगर मोरङभरि मात्रै पाएका छौँ। अब यहाँबाट गाडी पनि पाउन गाह्रो, गाडी पाइरहेकै हुँदैन। गाडी यदि पायो भनेदेखि महँगो पाउने, यो त अब रेट पनि ढुवानीको महँगो हुने भयो। जताभावी भन्छन् त्यो कुरोहरू, गाडी पाउँदैन भन्छ, उसले मन परेको पैसा दिएन भने गाडी छैन भन्छ।
यता मोरङ ढुवानी सङ्घले भने लकडाउनका कारण सामान पुर्याएर फिर्ता हुँदा गाडी खाली आउनुपर्ने भएकाले केही मात्रामा भाडा बढेको बताएको छ। यद्यपि अहिले पनि सरकारले तोकेभन्दा कम ढुवानी भाडा लिने गरेको सङ्घले बताएको छ।
केही न केही त फरक हुन्छ नै, त्यो त स्वाभाविक हो। किनभने पहिले रिटर्न सामान पाउँथ्यो उताबाट, जस्तो यहाँबाट विराटनगर गयो भने बिर्ताबाट फेरि सामान पाउँथ्यो। जस्तो काठमाडौँबाट जाँदाखेरि यहाँबाट 30,000मा जान्थ्यो भनेदेखि काठमाडौँबाट 20,000 लिएर आउँथ्यो, उनीहरूको 50 हुन्थ्यो, उनीहरू त्यो मेकअप गर्थ्यो। अहिले 10,000, 10 8,000मा फरक पर्छ काठमाडौँमा। बिर्ताबाट भनेको 1,000 2,000मा फरक पर्छ, त्यत्रो साह्रो फरक पर्दैन।
लगातारको लकडाउनका कारण अत्यावश्यक वस्तु उत्पादनमा कठिनाई हुँदा बजारमा अभाव सृजना हुने भएकाले आपूर्ति व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरूले बताएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।